हामीले शरीर मोटो भयो, तौल ह्वात्तै बढ्यो भनेर डाइटिङ गर्न सुरु गर्छौँ, जुन चाहिँ हाम्रो शरीरको लागि धेरै खतरा पनि हुनसक्छ। ध्यान दिएर भिडियो अन्तिमसम्म सुन्नुहोला है त। यदि हामीलाई लाग्छ कि हाम्रो शरीरको बोसो बढेको छ अथवा हाम्रो शरीरको वेट एकदमै बढेको छ, अब हामीले खानामा चाहिँ नियन्त्रण गर्नुपर्छ अथवा खाना कन्ट्रोल गर्नुपर्छ, भात खानु हुँदैन, आलु खानु हुँदैन भनेर विभिन्न हामीले कन्ट्रोलहरू गरिरहेका हुन सक्छौँ। तर शरीरमा चाहिँ अलि फरक प्रकारले चाहिँ शरीर बढिरहेको पनि हुनसक्छ। जस्तै त्यसमध्ये एउटा कारण हो शरीरमा ज्यादा मात्रामा पानी भरिनु, हैन। शरीरमा आवश्यकभन्दा बढी पानी भरियो भने पनि के हुनसक्छ, हाम्रो शरीर मोटो देखिन्छ। हुन त त्यो एक किसिमले राम्रो पनि हो, तर नराम्रो के हो भन्दा हामीले जब डाइटिङ गर्छौँ नि, अझै नै त्यो नराम्रो हो। शरीरमा पानीको मात्रा हुनु त राम्रो हो नि, हैन। तर अब हामीले त के सोच्छौँ भन्दा हाम्रो शरीर मोटो भयो, अब हामीले खाना कन्ट्रोल गर्नुपर्छ भन्ने हामीले सोच्छौँ। तर त्यो कुरा चाहिँ के हुन्छ, गलत। किनभने हाम्रो शरीरको लागि इनर्जी त चाहिरहेको हुन्छ नि त। अब हामीले सोचिन्छ खाना कन्ट्रोल गर्ने, जिउ घटाउने भन्ने हामीले सोचिन्छ, तर शरीरको लागि खाना फेरि चाहिरहेको हुनसक्छ। इनर्जीको लागि, हाम्रो डेली युजेसको लागि चाहिँ इनर्जी चाहिरहेको हुन्छ। जब हाम्रो शरीरको लागि इनर्जी पुग्दैन, त्यसपछि हामीलाई चक्कर आउने, टाउको दुख्ने, भोमिट हुने, अनि उस्तै परे लड्ने पनि, फेन्ट पनि हुने, त्यस्तो खालको समस्याहरू हुन सक्छन्। हिँड्दाखेरि खुट्टा गल्ने, विकनेस जस्तो हुने, त्यस्तो हुनसक्छ। यदि त्यस्तो भएको छ भने प्लिज डाइटिङ नगर्नुहोला। र अब शरीर फुल्लिएको छ भने अब के गर्ने त? सबैभन्दा पहिला त हजुरले कुनै एउटा यस्तो काम गर्नुहोस् जसले गर्दा पसिना आओस्। घरकै काम गर्नुहोस्, पसिना आओस्। यदि आएन भने अब के गर्नुहोस्, दौडिनुहोस्। भनेको दौडिनुहोस् पसिना निकाल्नको लागि। दौडिनुपर्छ भन्ने छैन, हजुरले कुनै पनि एक्सर्साइज गर्नुहोस्, कुनै पनि, हैन, डोरी खेल्नुहोस्, उफ्रिनुहोस्, हैन, हिँड्नुहोस्, अथवा जे गर्न मिल्छ, अथवा डान्स गर्नुहोस्, हैन। डान्सको प्र्याक्टिस पनि हुने, नाच पनि हुने, हैन, हामीले डान्स पनि सिकिने भयो, प्लस के हुने भयो, हाम्रो शरीरको चाहिँ पानीको मात्रा पनि अब पसिनाको रूपमा आउन थाल्छ। नआउन्जेल आउँदैन, जब आउन थाल्छ नि त्यसपछि पसिना वार वार आउन थाल्छ, हैन, शरीरको पानी बेसरी बाहिर जान थाल्छ। यसो गर्दा हजुरलाई दुईटा फाइदा हुन्छ। के हुन्छ, एउटा त के भयो, शरीर स्ट्रङ भयो, किनभने हजुरले एक्सर्साइज गर्नुभएको छ। अर्को के भयो, शरीरको पानीको मात्रा चाहिँ घटेर गयो, जसले गर्दा हजुर स्लिम देखिनुहुन्छ। त्यो पनि खाना कन्ट्रोल नगरी, हैन। हामीलाई त्यस्तो कहिलेकाहीँ हामी त्यस्तो भ्रममा चाहिँ हुन सक्छौँ। त्यसैले हजुरको शरीरको यदि बोसो बिस्तारै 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 बढेको छ भने त्यो बोसो लागेर हुनसक्छ। जस्तै बोसो लागेर शरीर मोटाउन 1 वर्ष, 6 महिना, 2 वर्ष त्यस्तो लाग्न सक्छ। तर पानीको मात्राले शरीर बढ्न चाहिँ ह्वात्तै बढ्छ।